नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सुरु। राष्ट्रिय स्वाभिमानका साथ देशको शिर माथि उठाउन अध्यक्ष केपी शर्मा ओलीको आग्रह। सभामुख देवराज घिमिरे र निवर्तमान राजनैतिक दलहरूका प्रमुख सचेतकहरूबीच छलफल। प्रतिनिधि सभा विघटनको विषयमा कुराकानी। शेयर बजारमा आज 22.58 अङ्कको गिरावट आई नेप्से परिसूचक 2505.58 बिन्दुमा 3 अर्ब 10 करोड 18 लाख 30 हजार रुपियाँको शेयर कारोबार। भारतको राजस्थानमा बसमा आगलागी हुँदा 20 जनाको मृत्यु, 57 यात्रु सवार रहेको बसका घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर। आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले आज ओमानसँग खेल्दै सुपर सिक्सको दोस्रो खेलमा पनि जित हात पार्दै अपराजित यात्रा कायम राख्ने नेपालको लक्ष्य। अब बेलुका 4 बजेको समाचार विस्तारमा। नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठक आजदेखि ललितपुरको भनिमण्डल स्थित रामबाग महलमा सुरु भएको छ। जेनजी आन्दोलन, प्रतिनिधि सभाको विघटन र नयाँ सरकार गठनपछिको विशेष परिस्थितिका बीच पहिलोपटक नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बसिरहेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलन ऐतिहासिक घटनाक्रमबाट अघि बढेको दृष्टान्त प्रस्तुत गर्दै राष्ट्रिय स्वाभिमानका साथ देशको शिरमाथि उठाउने पार्टी एमाले मात्रै भएको बताउनुभयो। उहाँले मुलुकलाई लोकतन्त्र, शान्ति, विकास, सामाजिक न्याय, समृद्धिको लयमा फर्काउन एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। बैठकमा अध्यक्ष ओलीबाट समसामयिक राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ। यसअघि यही असोज 26 गते सम्पन्न केन्द्रीय सचिवालयको बैठकले आउँदो मङ्सिर अन्तिम साता पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको थियो। बैठकमा समसामयिक प्रस्ताव लेखनका लागि पार्टी उपमहासचिव प्रदीप गेवाली, स्थायी कमिटिका सदस्य राजेन्द्र गौतम र विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौला रहेको समिति गठन गरिएको छ। बैठकमा सबै केन्द्रीय सदस्यहरूलाई तोकिएको समयमा बोल्न समय उपलब्ध गराउने र बहस नोटका लागि पोलिटब्युरो सदस्य सूर्य थापा र केन्द्रीय सदस्य द्वय विष्णु रिजाल एवं नीरज आचार्यलाई जिम्मेवारी तोकिएको महासचिव शङ्कर पोखरेलले जानकारी गराउनुभयो। बैठकमा अध्यक्ष ओलीले गत भदौ 22 गते सम्पन्न दोस्रो विधान महाधिवेशनबाट निर्वाचित केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बालाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। मध्य प्रदेश सभाको दुई ठूलो दल काङ्ग्रेस र एमाले विनय राखेर लोकतान्त्रिक समाजवादी पार्टी नेपालका जितेन्द्र सोनलले मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको छ। मुख्य सचिव सतीश कुमार सिंहले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदीले आज अपराह्न 4 बजेसम्म मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रदेश प्रमुखले सरकार बनाउनका लागि दावी पेश गर्न आह्वान गरेपछि काङ्ग्रेस र एमाले बाहेकका दलहरू जसपा नेपाल, जनमत पार्टी, नेकपा माओवादी केन्द्र लोसपा र नेकपा एकीकृत समाजवादी र जनमत पार्टीको समर्थनमा सोनललाई मुख्यमन्त्रीमा नियुक्त गर्नका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गरिएको छ। सोनललाई यी 5 दलका 57 प्रदेशसभा सदस्यहरूको समर्थन प्राप्त भएको छ। मधेसमा सरकार निर्माणका लागि 107 सदस्यीय मधेसको प्रदेशसभामा 53 प्रदेशसभा सदस्यहरूको समर्थन आवश्यक रहेको छ। यसअघि काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने गरी एमाले र जनमत पार्टीको समर्थनमा सरकार निर्माणका लागि प्रदेश प्रमुखको कार्यालयमा दावी पेश गरिएको थियो। तर जनमत पार्टी काङ्ग्रेस एमाले खेमा छोडेर यो खेमामा आएपछि सोनलको मुख्यमन्त्री बन्ने सम्भावना लगभग पक्का भएको छ। सभामुख देवराज घिमिरे र निवर्तमान राजनैतिक दलहरूका प्रमुख सचेतकहरूबीचको छलफल भएको छ। आज बिहान सिंहदरबार स्थित सभामुख देवराज घिमिरेको कार्यकक्षमा छलफल सुरु भएको हो। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएको छ। सभामुख घिमिरे प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने निवेदनसहित अदालत जाने तयारीमा हुनुहुन्छ। प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेको र नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितका राजनैतिक दलहरूले संसद विघटन संविधान सम्मत नरहेको बताएका छन्। नेकपा एमाले पदाधिकारी बैठकबाट प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने निर्णय गरिसकेको छ भने काङ्ग्रेस केन्द्रीय समितिको बैठकबाट आफ्नो धारणा स्पष्ट पार्ने बताउँदै आएको छ। यस्तो अवस्थामा सभामुखले विघटन हुनु पूर्वको प्रतिनिधि सभामा सहभागी राजनीतिक दलका प्रमुख सचेतकसँग पार्टीको धारणा माग बैठक राख्नु भएको हो। बैठकमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलहरू रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि भने सहभागी भएका छैनन्। नेपाली काङ्ग्रेसका नेता श्यामकुमार घिमिरेले नेपाली काङ्ग्रेस निर्वाचनको तयारीमा लाग्ने बताउनु भएको छ। सभामुखसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो धारणा राख्नु भएको हो। उहाँले निर्वाचनमा जानबाट काङ्ग्रेसपछि नहट्ने बताउनुभयो। लोकतान्त्रिक पार्टी भएकाले वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने कुरा नहुने बताउनुभयो। उहाँले सरकारले निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले वर्तमान सरकार र संसद विघटन असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा संसद विघटन र नयाँ सरकार गठन असंवैधानिक रहेको भन्दै 10वटा रिट परिसकेकाले सर्वोच्च अदालतको फैसला मानेर आगामी कदमहरू चाल्ने बताउनुभयो।
हामी 8 दल मिलेर 8 दलका प्रमुख सचेतकहरूले हामीले यो अहिलेको वर्तमान सरकार र तपाईलाई चाहिँ यो संसद विघटनलाई असंवैधानिक कदम, यो संविधानले परिकल्पना नगरेको कदम हो भनेर हामीले व्याख्या गरिसकेको अथवा त्यो कुराको स्टेटमेन्ट निकालिसकेको अवस्था हो। एक दोस्रो कुरा, हामीले दसैँ अगाडि नै कार्य सम्पादन समितिको, पार्टीको कार्य सम्पादन समितिको बैठक गरेर बैठकबाट यो असंवैधानिक कदम हो र यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ भन्ने कुरा चाहिँ हामीले भनिसकेको अवस्था हो, आधिकारिक निर्णय नै गरेको अवस्था हो। तर हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अथवा संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो।
नेता घिमिरेले केन्द्रीय समितिको बैठक जारी रहेकाले बैठकले थप निर्णय गर्ने बताउनुभयो। नेकपा एमालेका नेता महेश बर्तौलाले देश अहिले संवैधानिक मार्गभन्दा बाहिर रहेको टिप्पणी गर्नुभएको छ। अन्तरिम सरकार गठन नै असंवैधानिक रूपमा भएको र संसद विघटन पनि असंवैधानिक रहेको ठहर नेकपा एमालेको रहेको बताउनु भएको हो। आज सिंहदरबारमा सभामुखसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले संसद विघटन असंवैधानिक, अराजनैतिक, अलोकतान्त्रिक भएको बताउनुभयो। जेनजीका राम्रा विषयहरू समेटेर जाने माध्यम भनेकै संसद रहेकाले संसद पुनर्स्थापना जरुरी रहेको बताउनु भयो। सरकार र सरकारका गृहमन्त्री निर्वाचन गराउने भन्दा निर्वाचन हुनै नदिने काममा लागेको आरोप लगाउनुभयो। राजनैतिक दलहरूले आफ्ना एजेन्डा लिएर जनताका बीचमा जान पाउँछन् भन्ने सुनिश्चितता सरकारले दिन नसकेको उहाँको भनाइ छ।
असाध्यै अलोकतान्त्रिक, असंसदीय क्रियाकलाप हो र संसदलाई कायम राखेर, संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले पनि साझा मत भयो।
नभए यहाँ माथि राखिदिनु।
संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ। विशेष गरी संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाटै भोलिका दिनमा जेनजीका आकांक्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौँ विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ।
उहाँले राजनैतिक दलहरूसँग संवादहीनतामा सरकार रहेको बताउनुभयो। लुटिएका हतियार खोजी गर्ने कुरामा गृहमन्त्रीले चासो नदेखाएको समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले जेनजीका माग पूरा नगरी संसद पुनर्स्थापना गर्न नहुने बताउनु भएको छ। आज सभामुखसँगको छलफलका क्रममा उहाँले सो धारणा राख्नु भएको हो। उहाँले राप्रपाले सभामुख देवराज घिमिरेसँग जेनजीका माग पूरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन भनेर स्पष्ट धारणा राखेको बताउनुभयो। जेनजीको अहिलेको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज र गैरदलीय स्थानीय तह रहेको बताउनुभयो। गैरदलीय स्थानीय तह नहुने पनि जेनजीकै मागहरू रहेको उहाँले बताउनुभयो। देशमा भ्रष्टाचार व्याप्त रहेको र यसलाई नियन्त्रण गर्न संविधानका धेरै केही धाराहरू बाधक रहेकाले त्यसलाई परिमार्जन गर्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो।
विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ। यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ।
उहाँले नेपालको संविधानमा 18 वर्ष उमेर पूरा गरेको व्यक्तिले मतदान गर्न पाउने र उम्मेद्वार बन्न नपाउने उमेर हदबन्दी हटाउनु पर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जेनजीका मागहरू अबको 6 वर्षपछि मात्रै पूरा हुने बताउनु भएको छ। सभामुख देवराज घिमिरेसँगको कुराकानीपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो कुरा बताउनु भएको हो। संसद विघटन नभएको भए अहिलेकै संसदबाट संविधान संशोधन गरेर मागहरू पूरा गर्न सकिने भए पनि त्यो अवस्था नरहेको उहाँले बताउनुभयो। अब निर्वाचित हुने सांसदहरूले पनि आफ्नो कार्यकालको अन्तिमतिर मात्रै संविधान संशोधन गर्ने र जेनजीका मागहरू अबको 6 वर्षपछि मात्रै पूरा गर्ने अवस्था आउने बताउनुभयो। अहिलेका प्रधानमन्त्री संविधान सम्मत बन्नुभएको प्रधानमन्त्री नरहेको दावी समेत उहाँले गर्नुभयो।
संसद बचाएको भए जेनजीहरूले सडकमा आन्दोलन गरेका उठाएका कुराहरू प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि लिएर गएर जो महत्त्वपूर्ण कुराहरू उठाएछन्, 21 वर्षको उमेरमै पनि हामी सांसद उठ्न पाउनुपर्ने टाइपका कतिपय कुराहरू जो उहाँहरूले राख्नु भएको छ, त्यो राख्नुभएको कुरा चाहिँ हामी तुरुन्तै यही पार्लियामेन्ट बाँचेकै पार्लियामेन्टबाट संशोधन गरेर हामी काम गर्न सक्थ्यौँ र त्यसैको आधारमा चुनावमा जान सक्थ्यौँ। तर यो भएन। मैले राष्ट्रपतिसँगको बैठकमा पनि मैले के भने अब जेनजीको माग 6 वर्षपछि मात्रै पुरा हुन्छ, किनभने अहिलेको यो चुनाव हुन्छ, यो चुनावबाट नयाँ प्रतिनिधि आउँछन्, त्यो प्रतिनिधिले पनि आफ्नो कार्यकालको अन्तिम अन्तिममा गएर संविधान संशोधन गर्छन् र त्यो संविधान संशोधन लागू हुन्छ अबको 6 वर्षपछि।
उहाँले निर्वाचनको बारेमा राजनैतिक दलहरूलाई बोलाएर सिंहदरबार छलफल गर्नुपर्नेमा शीतल निवासमा बोलाउनु नै गलत भएको बताउनुभयो। 8000 कैदीबन्दी फरार रहेको, 1200 भन्दा बढी हात हतियार लुटिएको, 98,000 गोली लहराएको अवस्थामा आगामी निर्वाचन निष्पक्ष हुन नसक्ने दावी पाण्डेले गर्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र NFC near field communication chips प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणाली जडान गर्न सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 लैनचौर क्षेत्रबाट उक्त प्रणाली जडान प्रारम्भ गरिएको हो। लैनचौर स्थित वडा कार्यालयमा 9 लक्ष्य द्रव्य 6111 नम्बरको प्लेट जडान गर्दै वडाध्यक्ष एवं महानगरपालिकाका सुशासन समितिका संयोजक ख्यामराज तिवारीले प्रणाली शुभारम्भ गर्नुभयो। वडापछि अल्का बस्ती मार्ग, लैनचौर मार्ग हुँदै प्लेट जडान गरिनेछ। प्रणाली खरिद गर्दा जडान कार्यका लागि वडाले आर्थिक वर्ष 2081-82 मा थालेको सार्वजनिक खरिद प्रक्रिया टुङ्गिएपछि प्लेट जडान थालिएको हो। वडा अध्यक्ष तिवारीले 45 लाख रुपियाँको लागतमा खरिद गरी डिजिटल हाउस नम्बरिङको सुरुवात गरेको जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि महानगरका घर नम्बरहरू मेट्रिक्स प्रणालीमा रहेका थिए, जसलाई समयानुकूल परिमार्जन गरी प्रविधि मैत्री बनाउनका लागि NFC chips प्रविधिमा आधारित प्रणालीको सुरुवात गरेको उहाँको भनाइ छ। उहाँले यस प्रणालीले शान्ति सुरक्षा कायम गर्नमा सहज पुर्याउने बताउनुभयो। जडान गरिएको ठेगाना प्लेटमा नेपाली स्थानीय कोडसँगै युनिभर्सल गुगल प्लस कोड राखिएको छ। प्लेट जडान भएका घरमा घरधनीहरूले प्लेटको फोटो पठाएमा QR scan गरेर लोकेसनमा पुग्न सकिने उहाँले बताउनुभयो।
काठमाडौँ महानगरपालिकामा योभन्दा पहिलाका घर नम्बरहरू मेट्रिक्स प्रणालीमा थियो। त्यसलाई समय अनुकूल, समय र प्रविधि मैत्री बनाउनको लागि 26वटा कार्यालयले झन्डै 45 लाख लागतमा खरिद प्रक्रियाद्वारा जुन डिजिटल हाउस नम्बरिङ हामीले चाहिँ आजदेखि शुभारम्भ गर्न लागिराखेका छौँ। यो वास्तवमा प्रविधि अनुसार घरको नम्बरहरू दिँदा तमाम हाम्रा नागरिकहरूलाई शान्ति सुरक्षादेखि लिएर यावत कुरा घरमा घटेका घटनाहरूलाई आफ्नो शान्ति सुरक्षा कायम गर्नको लागि।
6850 घर सङ्ख्या रहेको वडाभित्र कार्तिक मसान्तभित्र प्रणाली जडान गरिसक्ने योजना रहेको छ। यो कामको जिम्मा जेबीएस इन्फ्रास्ट्रक्चरले पाएको छ। एल्युमिनियममा लेजर मार्फत खोपेर तयार गरिएको एनएफसी ठेगाना प्लेटमा खानेपानी, बिजुली, इन्टरनेट लगायत सेवासँग सम्बन्धित ग्राहक नम्बर राखिएको छ। यसमा राखिएको आइडी नम्बर कतै दोहोरिँदैन। यो आइडी तथा ठेगाना कोड अफ लाइनमा समेत खोज्न सकिने गरी बनाइएको छ। यस्तै नम्बर प्लेटमा राखिएको क्युआर कोडबाट फोहोर सङ्कलनको जानकारी दिन, कुनै सर्वे गर्न, स्थानीय स्तरबाट कुनै सूचना प्रवाह जस्ता अत्यावश्यक कामका लागि छिटो र न्यून लागतमा काम गर्न सकिन्छ। रे समाचारमा अब विश्रामको पालो। विश्रामपछि अब बाँकी समाचारहरू। विदेशी मुद्रा सञ्चित बढेर ऐतिहासिक अवस्थामा पुगेको छ। वैदेशिक रोजगारमा गएकाले पठाउने विप्रेषणको आकार बढ्दै जानुका साथै मुलुकबाट बाहिरिने भन्दा भित्रिने विदेशी विनिमय मुद्राको आकार बढ्नु शोधनान्तरण निरन्तर बचतमा हुँदा विदेशी मुद्रा सञ्चितको आकार चुलिएको हो। नेपाल राष्ट्र बैंकका अनुसार 2082 असार मसान्तमा 26 खर्ब 77 अर्ब 68 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 7.6% ले वृद्धि भई 2082 भदौ मसान्तमा 28 खर्ब 81 अर्ब 35 करोड रुपियाँ पुगेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2082 असार मसान्तमा 19 अर्ब 50 करोड रहेकोमा 2082 भदौ मसान्तमा 4.7%ले वृद्धि भई 20 अर्ब 41 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2082 असार मसान्तमा 24 खर्ब 14 अर्ब 64 करोड रहेकोमा 2082 भदौ मसान्तमा 6.9%ले वृद्धि भई 2582 अर्ब 38 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्था नेपाल राष्ट्र बैंक बाहेकसँग रहेको विदेशी विनिमय सञ्चित 82 असार मसान्तमा 2 खर्ब 63 अर्ब 4 करोड रहेकोमा 2082 भदौ मसान्तमा 13.7%ले वृद्धि भई 2 खर्ब 98 अर्ब 97 करोड कायम भएको छ। 2082 भदौ मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.5% रहेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2082-83 को साउन भदौको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 19.7 महिनाको वस्तु आयात र 16 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। 2082 भदौ मसान्तमा विदेशी विनिमय सञ्चितको कुल ग्राहस्थ उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः 47.2%, 133.1% र 36.6% रहेका छन्। 2082 असार मसान्तमा उक्त अनुपातहरू क्रमशः 43.8%, 128.1% र 34.1% रहेका थिए। अब आर्थिक समाचार। शेयर बजारमा आज पनि दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचकमा आज 22.58 अङ्कको गिरावट आई 2505.58 बिन्दुमा झरेको छ। नेप्से गिरावट आएसँगै आज कारोबार रकम पनि घटेको छ। हिजो 3 अर्ब 36 करोड 61 लाख बराबरको शेयर कारोबार भएकोमा आज 3 अर्ब 10 करोड 18 लाख 30 हजार रुपियाँको शेयर किनबेच भएको छ। आज समता घरेलु लघुवित्तको शेयर सबैभन्दा बढी करिब 7%ले वृद्धि भएको छ। त्यस्तै गरी एनआइसी एसिया ब्यालेन्स फन्डको शेयर 5% भन्दा बढीले बढेको छ भने क्रेस्ट माइक्रो फाइनेन्स, मातृभूमि लघुवित्त र ग्लोबल आइएमई ब्यालेन्स फन्डको सेयर 3% भन्दा बढीले वृद्धि भएको छ। समाज लघुवित्त र बिन्दवासिनी हाइड्रोपावरको सेयर मूल्य भने आज नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा आज पनि नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 20 करोड 54 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै गरी हिमालयन री इन्सुरेन्स कम्पनीको 13 करोड 49 लाख रुपियाँको सेयर कारोबार भएको छ भने युनियन हाइड्रो पावरको कारोबार रकम 12 करोड रुपियाँ नाघेको छ। 13वटा उपसमूहहरूमध्ये आज म्युचुअल फन्ड उपसमूहहरूको मात्र सेयर मूल्य वृद्धि भएको छ। अन्य सबै उपसमूहहरूको सेयर मूल्यमा गिरावट आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिमी राज्य राजस्थानमा एक निजी बसमा आगलागी हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। उक्त चलिरहेको बस राजस्थानको जैसलमेर जिल्ला स्थित थाइद गाउँ नजिकै सडकमा अचानक आगो लागेको थियो। यो स्थान राजस्थानको राजधानी जयपुरबाट करिब 548 किलोमिटर पश्चिममा पर्दछ। अधिकारीहरूका अनुसार 57 यात्रु सवार रहेको बस राजमार्गमा यात्रा गरिरहेको बेला पछाडिको भागबाट धुवाँ निस्कन थालेपछि चालकले बस रोकेका थिए। तर केही समयमै बस पुरै आगोमा परिणत भयो र धेरै यात्रुहरू बसमै फँसेका थिए। केही घाइतेहरूको अवस्था गम्भीर रहेको जनाइएको छ। आगलागीका कारण अझै पत्ता लाग्न बाँकी रहेको बताइएको छ। प्रहरीका अनुसार बसको भित्री विद्युतीय सर्ट सर्किटका कारण आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। अब खेलकुद समाचार। एएफसी 17 वर्षमुनिको महिला एसियन कप छनौटको पहिलो खेलमा नेपालले आज तुर्कमेनिस्तानसँग खेल्दैछ। खेल थाइल्यान्डको चोनबुरी रङ्गशालामा नेपाली समयअनुसार बेलुका 5:15 बजे सुरु हुनेछ। नेपाल रहेको समूह एफमा तुर्कमेनिस्तानसँगै घरेलु टोली थाइल्यान्ड पनि रहेको छ। नेपालले पर्सि शुक्रबार थाइल्यान्डसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष चीनमा हुने एसियन कपमा खेल्न पाउनेछ। आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत सुपर सिक्सको आफ्नो दोस्रो खेलमा नेपालले आज तेस्रो खेलमा ओमानसँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 8:08 8:45 बजे 8:45 बजे हुनेछ। जारी प्रतियोगितामा नेपाल र ओमान दुवै अपराजित टोली हुन्। नेपाल आज पनि ओमान विरुद्ध जित हात पार्दै छनौटमा अपराजित यात्रा कायम राख्ने लक्ष्यमा रहेको छ। सुपर सिक्समा समान 6-6 अङ्कसहित ओमान पहिलो र नेपाल दोस्रो स्थानमा रहेका छन्। त्यसैले आज दुई टोली जितसहित अङ्क तालिकामा अग्रता कायम गर्न चाहन्छन्। विगतमा यी दुई टोलीबीच 8 T20 खेल भएका छन्, जसमा नेपालले 3 खेलमा जित निकालेको छ भने 5 खेल ओमानको पक्षमा गएको छ। सुपर सिक्समै आज बिहान 11:45 बजे जापान र कतार तथा दिउँसो 4:15 बजे युए र सामोआ बीचको खेल हुनेछ। नेपालको अन्तिम खेल शुक्रबार सामोआसँग हुनेछ। सुपर सिक्सको प्रतिस्पर्धापछि शीर्ष 3 टोली आगामी वर्ष भारत र श्रीलङ्कामा हुने आइसिसी T20 विश्वकपका लागि छनौट हुनेछन्। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सुरु। राष्ट्रिय स्वाभिमानका साथ देशको शिर माथि उठाउन अध्यक्ष केपी शर्मा ओलीको आग्रह। सभामुख देवराज घिमिरे र निवर्तमान राजनीतिक दलहरूका प्रमुख सचेतकहरूबीच छलफल। प्रतिनिधि सभा विघटनको विषयमा कुराकानी। सेयर बजारमा आज 22.58 अङ्कको गिरावट आई नेप्से परिसूचक 2505.58 बिन्दुमा 3 अर्ब 10 करोड 18 लाख 30 हजार रुपियाँको सेयर कारोबार। भारतको राजस्थानमा बसमा आगलागी हुँदा 20 जनाको मृत्यु, 57 यात्रु सवार रहेको बसका घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर। र आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले आज ओमानसँग खेल्दै सुपर सिक्सको दोस्रो खेलमा पनि जित हात पार्दै अपराजित यात्रा कायम राख्ने नेपालको लक्ष्य। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।